नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ कम्प्लिमेन्टको न्यू भिडियोमा है फेरि पनि स्वागत छ। र यहाँभन्दा अगाडि चाहिँ मैले कम्प्लिमेन्टको चाहिँ होइन तिन चारवटा भिडियो गराइसकेको छु है। यो चाहिँ सायद फिफ्थ भिडियो हो। र यो भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ मैले subtraction with r minus ones complement method होइन, यसमा चाहिँ मैले डेसिमल नम्बर सिस्टमको चाहिँ है हजुरहरूलाई चाहिँ नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ कसरी सबट्र्याक्सन गर्ने भनेर सिकाउँछु है। यो आर भनेको के हो भन्दा हाम्रो चाहिँ नम्बर सिस्टमको बेस हो है। र यहाँ डेसिमल नम्बर सिस्टम भनिसकेपछि डेसिमल नम्बर सिस्टमको हाम्रो के हुन्छ, बेस 10 हुन्छ होइन। 10 माइनस वान्स, 10 माइनस वान्स भनेको चाहिँ के हो भन्दा यो भनेको हाम्रो चाहिँ नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ मैले हजुरहरूलाई चाहिँ होइन कसरी सबट्र्याक्सन गर्ने डेसिमल नम्बरको डिजिटहरूलाई भनेर सिकाउँछु है। यसमा पनि त्यही हो होइन, एम माइनस एन है, अगाडिको नम्बरलाई चाहिँ माइनुड भनिन्छ, पछाडिको नम्बरलाई चाहिँ सबट्रान्ड भनिन्छ है। त्यसपछि के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो माइनुड र सबट्रान्डमा चाहिँ इक्वल नम्बर अफ होइन डिजिट गराउन पर्यो। त्यसपछि के गर्ने भन्दाखेरि यो सबट्रान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड निकाल्न पर्यो है। सबट्रान्डको नाइन्स कम्प्लिमेन्ट निकालिसकेपछि त्यसलाई चाहिँ माइनुडमा लगेर चाहिँ जोड्ने है। हामीले माइनुडमा लगेर जोडिसकेपछि त्यसको रिजल्ट होइन के आउँछ त, इनक्यारी आउँछ कि आउन्न भन्ने हो है। यदि इनक्यारी आयो भने होइन त्यो इनक्यारीलाई के गरिन्छ भन्दा त्यो रिजल्टबाट चाहिँ हटाइन्छ र त्यही रेस्ट अफ the रिजल्टको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटमा लगेर जोडिन्छ है। यदि इनक्यारी आएन भने के गरिन्छ भन्दा अगाडिपट्टि माइनस राखिन्छ है। त्यसपछि चाहिँ के गरिन्छ भन्दा रिजल्टकै होइन आर माइनस वान भनेको नाइन्स कम्प्लिमेन्ट है, nines complement of result गरिन्छ है साथीहरू। यसरी चाहिँ एन्सर झिक्ने हो होइन, यो गाह्रो केही पनि छैन है। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ होइन क्वेसन गरेर देखाउँछु है। यहाँ चाहिँ हाम्रो क्वेसन रहेको छ है, subtract using nines complement method भनेर होइन। फर्स्ट भनेको 72532 माइनस 3250 है। अब यसलाई चाहिँ कसरी सबट्र्याक्सन गर्ने भन्दा होइन यो अगाडि दिएको नम्बरलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ माइनुड भनिन्छ है। माइनुड क्यापिटल एमले डिनोटेसन गर्ने, यो पछाडिकोलाई चाहिँ सबट्रान्ड क्यापिटल एन। अब के गर्ने भन्दा सबैभन्दा पहिला चाहिँ माइनुड र सबट्रान्डमा चाहिँ इक्वल नम्बर अफ डिजिट छ कि छैन भनेर चेक गर्ने है। यहाँ चाहिँ पाँचवटा डिजिट छ, यहाँ चारवटा डिजिट छ भनिसकेपछि सबट्रान्डमा एउटा डिजिट कम छ भनिसकेपछि पहिला चाहिँ होइन मेकिङ है, making equal number of digits है, equal number of digits in subtrahend होइन। सबट्रान्डमा चाहिँ हाम्रो डिजिट छैन है, पुगे छैन। इक्वल नम्बर अफ डिजिट कसरी गराउने भन्दा subtrahend capital N equal to कति छ भन्दा 3250 छ है। अगाडिपट्टि जिरो थप्न पाइन्छ है, 03250, अथवा हजुरहरूले चाहिँ यही पनि जिरो थप्न सक्नुहुन्छ है, म ल्याङ्ग्वेजबाट भने होइन। त्यसपछि के गर्ने भन्दा यो सबट्रान्डको चाहिँ के गर्नु पर्यो, नाइन्स कम्प्लिमेन्ट निकाल्न पर्यो है। Nines, now nines complement of subtrahend है। सबट्रान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि हेर्नु त यो थाहा छ हजुरहरूलाई है। यो सबट्रान्डको चाहिँ डिजिट होइन 0 3 2 5 0 है। यो एभ्री डिजिटलाई चाहिँ नाइनबाट सबट्र्याक्सन गर्ने है। सबै डिजिटलाई चाहिँ नाइनबाट सबट्र्याक्सन गरियो भने यसले दिने रिजल्ट भनेको चाहिँ हाम्रो के हुन्छ, नाइन्स कम्प्लिमेन्टको हुन्छ है। यहाँ हेर्नु त साथीहरू, यो सबट्र्याक्सन गरौँ है। हेर्नु त यो नाइन माइनस जिरो भनेको नाइन नै आयो है। यहाँ चाहिँ नाइन नै आउँछ है। नाइन माइनस फाइभ भनेको फोर भयो, नाइन माइनस टू भनेको सेभेन भयो है, नाइन माइनस थ्री भनेको सिक्स भयो, नाइन माइनस जिरो भनेको नाइन भयो होइन। यो चाहिँ हाम्रो नाइन्स कम्प्लिमेन्ट है। यो चाहिँ हाम्रो नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो होइन, नाइन्स कम्प्लिमेन्ट। अब के गर्ने भन्दाखेरि यो नाइन्स कम्प्लिमेन्टको रिजल्टलाई चाहिँ लड चाहिँ माइनुडमा जोड्ने है। माइनुड चाहिँ हाम्रो अगाडिपट्टि छ यहाँ चाहिँ है। कति छ भन्दाखेरि त माइनुड भनेको 72532, यसमा लगेर चाहिँ जोड्ने है। यसमा लगेर जोडौँ है। Adding minuend with होइन nines, with nines complement नाइन्स कम्प्लिमेन्ट अफ है सबट्रान्ड। ल हाम्रो चाहिँ माइनुड कति छ भन्दाखेरि माइनुड भनेको चाहिँ 7 2 है 5 3 2 भनेको हाम्रो माइनुड भयो। नाइन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड भनेको यहाँ छ हैन 9 6, यो चाहिँ 9 6 हैन 7 4 9। अब के गर्ने, यो दुईटालाई जोड्ने है। यो जोडिसकेपछि के आउँछ यसको सम हैन, 9 प्लस 2 भनेको 11 को 1 है, क्यारी ओभर 1 आयो हैन। 1 प्लस 3 भनेको 4, 4 प्लस 4 भनेको 8 भयो। त्यसपछि 5 प्लस 7 गर्दाखेरि कति हुन्छ, 12 को 2 भयो, क्यारी ओभर 1 भयो है। 1 प्लस 2 भनेको 3, 3 प्लस 6 भनेको कति भयो, 9 भयो। र 9 मा 7 जोड्दाखेरि कति हुन्छ, 16 हुन्छ है। यो आयो। अब के गर्ने भन्दाखेरि इनक्यारी आयो कि आएन भनेर चेक गर्ने है। हामीले दुईटा चाहिँ 5 बिट 5 बिटको नम्बर जोड्दाखेरि हाम्रो रिजल्ट भनेको 6 बिटमा आछ। हेर्नु त यो हाम्रो चाहिँ लेफ्टतिर आएको होइन, यो मोस्ट सिग्निफिकेन्ट बिटमा आएको 1 भनेको के हो भन्दा यो चाहिँ इनक्यारी हो, यो एक्स्ट्रा बिट हो है। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इनक्यारी भनिन्छ। अब के गर्नु पर्यो भन्दा नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सबट्र्याक्सन गर्दाखेरि होइन, यदि इनक्यारी आयो भने के गर्ने भन्दा इनक्यारीलाई चाहिँ यो रिजल्टबाट चाहिँ हटाउने है, र रेस्ट अफ the रिजल्टको चाहिँ होइन, रेस्ट अफ the रिजल्टको चाहिँ के गर्नुपर्छ, रेस्ट अफ the रिजल्टको है, रेस्ट अफ the रिजल्टको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटमा लगेर जोड्नुपर्छ। हियर है, हियर यहाँ चाहिँ के भयो भन्दा in carry, here in carry occurs, so है removing it from the result है, then adding है, एडिङ LSBs होइन, LSBs of the rest of the result है। के गर्ने भन्दाखेरि त्यो इनक्यारीलाई चाहिँ है, त्यो इनक्यारीलाई चाहिँ के गर्न पर्यो भन्दाखेरि हाम्रो चाहिँ रिजल्टबाट चाहिँ हटाउनु पर्यो हैन। रिजल्टबाट हटाउनु भनेको के हो भन्दा हेर्नु त 1 हटाइसकेपछि कति आउँछ, 6 9 2 8 1 आउँछ। यो 1 लाई चाहिँ हामीले यो चाहिँ के गरेको भन्दा माथिपट्टि हेर्नु त यहाँ देखिन्छ नि, यो रिजल्टबाट चाहिँ हटाएको हैन इनक्यारीलाई। त्यसपछि यो रेस्ट अफ the रिजल्टकै हैन लिस्ट सिग्निफिकेन्ट बिट अथवा लिस्ट सिग्निफिकेन्ट डिजिट यहाँ लगेर जोड्ने के, यहाँ लगेर जोड्ने है। यहाँ लगेर जोडिसकेपछि कति आयो भने त 1 प्लस 1 भनेको 2 हैन, 8 को 8 भयो, 2 को 2 भयो, 9 को 9 नै भयो, 6 को 6, 6 9 2 8 2। यो चाहिँ हाम्रो के हो भन्दा यो एन्सर हो है। हाम्रो फाइनल एन्सर कति आयो भन्दाखेरि हेर्नु त यो एन्सर है, एन्सर इक्वल टु चाहिँ हाम्रो 6 9 2 8 2 आयो है। यसरी चाहिँ हामीले हैन नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सबट्र्याक्सन गर्न सकिन्छ है। यो चाहिँ यो इनक्यारी अकर भएको क्वेसन हो हैन, इनक्यारी अकर भयो। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ इनक्यारी अकर नभएको क्वेसन गराउँछु है। ठ्याक्कै यसको उल्टो गरौँ त ल। उल्टो भनेको जस्तै सेकेन्ड नम्बरमा है, सेकेन्ड नम्बरमा चाहिँ मैले ठ्याक्कै उल्टो 3 2 3 2 5 0 है माइनस, त्यसपछि कति आउँछ भन्दा 7 2 5 3 2। ल यसलाई सबट्र्याक्सन गर्ने है। यो अगाडिको के हो भन्दा यो अगाडिको चाहिँ माइनुड हो है, यो माइनुड हो। पछाडिको के हो भन्दा सबट्रान्ड हो, सबट्रान्डलाई चाहिँ क्यापिटल एन। अब सबैभन्दा पहिला चाहिँ माइनुड र सबट्रान्डमा चाहिँ इक्वल नम्बर अफ डिजिट गराउनु पर्छ। यहाँ चाहिँ हाम्रो यहाँ 5वटा डिजिट होइन, यहाँ 4वटा डिजिट, त्यही भएर चाहिँ सबैभन्दा पहिला है making equal number of है, number of digits in minuend, माइनुडमा है Making equal number of digit गराउने है। यो माइनुड लेख्न खोजेको, यो अलि स्पेस पुगेन है। हेर्नु त हाम्रो माइनुडमा कति थियो भन्दा क्यापिटल एम इक्वल टु कति थियो भन्दा 3250 थियो होइन, 3250 थियो। अब यो चारवटा डिजिट छ है, अगाडिपट्टि 0 थप्ने है, 0 3 2 5 0। अब यो पाँचवटा चाहिँ डिजिट भयो है। अब के गर्ने भन्दाखेरि हाम्रो चाहिँ यो एन होइन, सब्ट्र्यान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो है। नाउ के गर्नु पर्यो भन्दा nines complement, now nines complement of subtrahend है। नाइन्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दा थाहा छ हजुरहरूलाई है। सबट्र्यान्डको चाहिँ एभ्री डिजिटलाई है नाइनबाट सब्ट्र्याक्सन गर्ने, 9 9 9 9 9 होइन, यसरी सब्ट्र्याक्सन गरियो भने यसले दिने रिजल्ट चाहिँ हाम्रो नाइन्स कम्प्लिमेन्ट बन्छ। 9 माइनस 2 भनेको 7 भयो है, 9 माइनस 3 भनेको 6 होइन, 9 माइनस 5 भनेको 4 आयो, 9 माइनस 2 भनेको 7 आयो है, 9 माइनस 7 भनेको 2। हेर्नु त यो हाम्रो चाहिँ नाइन्स कम्प्लिमेन्ट हो है। यो रिजल्ट चाहिँ हाम्रो के हो भन्दा यो नाइन्स कम्प्लिमेन्ट, यो रिजल्ट भनेको नाइन्स कम्प्लिमेन्ट, नाइन्स कम्प्लिमेन्टको चाहिँ रिजल्ट हो है। यो नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो। अब यो नाइन्स कम्प्लिमेन्टको रिजल्टलाई चाहिँ माइनरमा लगेर जोड्ने हो है। Adding minuend with nines complement of हैन, nines complement of subtrahend, nines complement of subtrahend है। हाम्रो माइनुड चाहिँ कति छ भन्दाखेरि हैन, माइनुड भनेको 0 3 2 हैन 5 0, यो चाहिँ हाम्रो माइनुड हो। अब हाम्रो चाहिँ नाइन्स कम्प्लिमेन्ट अफ सबट्र्यान्ड कति आएको छ भन्दाखेरि हेर्नु त 2 7 4 6 7 आयो। अब यसलाई चाहिँ जोड्ने है, यसलाई हामीले एडिसन गरौँ है। 0 प्लस 7 भनेको 7 होइन, त्यसपछि चाहिँ 5 प्लस 6 भनेको 11 को 1 है, क्यारी ओभर 1 आयो। 1 प्लस 2 भनेको 3, 3 प्लस 4 भनेको कति हुन्छ 7 भयो, अनि 7 प्लस 3 भनेको 10 को 0 होइन, क्यारी ओभर 1 आयो है। 1 प्लस 0 भनेको 1, 1मा चाहिँ 2 जोड्ने हो भने 3 आयो। भनेपछि हाम्रो चाहिँ हाम्रो रिजल्ट भनेको चाहिँ कति आयो भन्दाखेरि होइन 30717। हाम्रो चाहिँ हामीले चाहिँ दुईटा 5 5 बिटको नम्बर जोड्दाखेरि हाम्रो रिजल्ट भनेको पनि 5 बिटमै आयो, इनक्यारी आएन। इनक्यारी नआएपछि के गर्ने भन्दाखेरि है अगाडिपट्टि माइनस राखिन्छ, त्यसपछि रिजल्टको नै नाइन्स कम्प्लिमेन्ट निकालिन्छ है। यो किन गरेको भन्दा सानो नम्बरबाट ठुलो नम्बर घटाउँदाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ नेगेटिभमा आउँछ, त्यही भएर हो है। के गर्नु पर्यो भन्दा हियर होइन, यहाँ चाहिँ इनक्यारी आएन है, no in carry, no in carry, no in carry occur होइन, no in carry occurs, in carry आएन अथवा इनक्यारी डजन्ट अकर है। अब के गर्न पर्यो भन्दा हाम्रो एन्सर भनेको अगाडि माइनस लेख्ने है, त्यसपछि हाम्रो चाहिँ nines complement of result हो। रिजल्ट चाहिँ हाम्रो कति आछ भन्दा 30717 आछ। यसको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्ने। अब कसरी निकाल्ने भन्दाखेरि होइन हजुरहरूलाई मैले सिकाइसकेको छु है। अब यो हाम्रो रिजल्ट भनेको 30717, यसको एभ्री डिजिटलाई चाहिँ 9बाट सब्ट्र्याक्सन गर्ने है। यो 9बाट सब्ट्र्याक्सन गर्ने, 9बाट सब्ट्र्याक्सन गरिसकेपछि दिने रिजल्ट भनेको नाइन्स कम्प्लिमेन्टको हुन्छ। 9 माइनस 7 भनेको 2 भयो, 9 माइनस 1 भनेको 8 भयो, 9 माइनस 7 भनेको 2 भयो, 9 माइनस 0 भनेको 9 भयो, 9 माइनस 3 भनेको कति भयो 6 भयो। हेर्नु त यो रिजल्ट भनेको चाहिँ नाइन्स कम्प्लिमेन्ट है। यो रिजल्ट भनेको नाइन्स होइन, नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो यो रिजल्ट भनेको है। अब हाम्रो एन्सर भनेको चाहिँ अगाडि माइनस राखेर नाइन्स कम्प्लिमेन्टको रिजल्ट है एन्सर, हाम्रो एन्सर भनेको चाहिँ के भयो भन्दाखेरि अगाडि माइनस है, त्यसपछि नाइन्स कम्प्लिमेन्ट अफ रिजल्ट भनेको चाहिँ कति आएछ 69282 आएछ। यो चाहिँ हाम्रो रिजल्ट हुन्छ। किन नेगेटिभ आएको भन्दा सानो नम्बरबाट ठुलो नम्बर घटाउँदाखेरि चाहिँ एन्सर चाहिँ नेगेटिभमा आउँछ है। यसरी चाहिँ हामीले नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ होइन डेसिमल नम्बर सिस्टमको चाहिँ सब्ट्र्याक्सन गर्न सकिन्छ है साथीहरू। पहिलो केसमा चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ होइन इन्क्यारी अकर हुने केस गराएँ है, यो मजाले बुझ्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला है। सेकेन्ड केस चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ इन्क्यारी अकर नहुनेवाला केस गराएको छु है। यो पनि होइन हजुरहरूलाई चाहिँ सोध्न सक्छ है। डेसिमल नम्बर सिस्टमलाई पनि बाइनरी नम्बर सिस्टममा जस्तै होइन हाम्रो नाइन्स र टेन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सब्ट्र्याक्सन गर्न सकिन्छ है। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।